ओरिजिनल। तर अब हामी तराई मधेसतिर बस्नेहरूले चाहिँ यसैको नाम लिएर अरू अरू चिज राख्छौँ। तर यहाँ चाहिँ आज हामीले यो ठाउँमा चाहिँ पक्का शुद्ध वरम खुमा भेटेका छौँ भने यहाँ यो धाराको पनि कथा काफी पुरानो रहेछ, 100-150 पुस्तौँ पुस्तादेखि।
पुस्ताको।
यहाँको बाजे जोजु च्याप्चुहरूलाई सोद्धाखेरि पनि हामीले यही धाराको पानी खाएर अहिलेसम्म हामी हुर्केर बढेर हिँड्दैछौँ यो गाउँठाउँमा। तर आजको दिनमा त सरकारले या त आजको बदलिँदो परिवेश सँगसँगै घर घरै नालाहरू आइपुगे खोलाबाट, तर त्यो पानी कस्तो छ, त्यो पानीको ग्रेभिटी, क्यापेबिलिटी, क्वालिटी कस्तो छ भन्ने कुरो थाहा छैन। तर यो भनेको चाहिँ यही ढुङ्गाको चेपबाट निस्किएको, उत्पत्ति भएको एउटा धारा रहेछ। वर्षौँ वर्षदेखि गाउँको मान्छेले खाइरहेको। तर आजको दिनमा चाहिँ घर घरै नाला पुगेको गर्दा यहाँसम्म पानी खानु कोही आइपुगेको छैन। तर अहिले हामी हिँड्दै जाँदाखेरि भेटेर हामीले चाहिँ यहाँ पानी खाँदैछौँ भने यसकै मुनिबाट चाहिँ अब यहाँ फेरि एउटा शुद्ध साग, यसलाई हाम्रो नेपालीमा सिम साग, साइली साग पनि भन्छ, कुनै कुनै गाउँमा साइली साग पनि भन्छ, तर सिम साग पनि भन्छ, कसैले कसैले सिमरायो पनि भन्छ। यस्ता चिजहरू पनि मान्छेको कमी भएकोले गर्दा जताततै यहाँ पर्याप्त मात्रामा पाइँदो रहेछ। त यस्तै यस्तै ठाउँतिर घुमाइ हुँदैछ आज तेह्रथुमको उसमा। त फेरि अझै के के भेटिँदो रहेछ अर्को भिडियोमा आउला। ओके, सेवारो, नमस्कार।